यहाँनिर देख्न सक्नुहुन्छ यो खानाको भाँडा पनि यहाँ। ओ my God, पहिला पहिलाको बुढापाकाहरूको खाने भाँडा यो देख्न सक्नुहुन्छ। यो दाल भात अनि यहाँनिर घिउ पनि हालेको कि घिउ अन्डा भयो, यो करेलाको अचार। अब बुढाबुढी मात्रै हुनुहुन्छ, छोडेर जान मन पनि लागेन। जसको घरमा हेऱ्यो उसकै घरमा बुढाबुढी मात्रै बुढाबुढी मात्रै हुन्छ, छोडेर जान भन्न मिलेन, जानै पर्यो। अब हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि मैले भिडियो लिएर आइसकेँ। अरू बेला चाहिँ मैले न्यू डे न्यू भ्लग भन्थेँ नि त, आज चाहिँ मैले यहाँनिर रातिमा भ्लग बनाउँदैछु कि रातिमा भिडियो बनाउँदैछु। अहिले चाहिँ 7:30 8 बज्न लागिसक्यो कि, अनि मैले चाहिँ आज चाहिँ भर्खर भिडियो स्टार्ट गरेको कि। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो अँध्यारो भइसक्यो ह्या, देख्न सक्नुहुन्छ। बिहानमा देखेको सिन र बेलुकामा देखेको सिन चाहिँ यस्तै हो साथीहरू, हाम्रो यहाँनिर मामा घरबाट। अनि अहिले चाहिँ म यहाँनिर मामा घरमै हो कि, बहिनी चाहिँ गइसक्यो, त्यो चाहिँ उता गोर्खा गइसक्यो क्या। अहिले चाहिँ म दुदुबा दुदु आमा मात्रै छौँ। अनि अहिले चाहिँ हामी खाना नखाने भनेर चाहिँ बेलुकामा खाना नखाने रोटी खाने भनेर यहाँनिर रोटी पकाउनु लागेको क्या, त्यही भएर ढिलो भएको। यहाँनिर चाहिँ हाम्रो बाले रोटीको लागि पिठो मुस्दै हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर पुरी खानलाई भनेर रोटीको लागि पिठो मुस्दै हुनुहुन्छ हाम्रो बाबुले।
नाङ्गै छ बुढो बाबु।
अनि यो रोटीसँग खानको लागि चाहिँ मैले अन्डा करी बनाएको थिएँ कि, तरकारी चाहिँ मैले बनाउने अनि पिठोहरू चाहिँ बाउले मुछ्ने, पोल्ने पनि हामीले पोल्ने। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ अन्डा करी। हेर्नु लाइट पाऱ्यो भने यो कलरै कस्तो नराम्रो देख्छ कि साथीहरू। यो अन्डा करी भयो। अनि अब रोटी चाहिँ पोल्छौँ हामी, बाहिर पोल्ने रोटी चाहिँ आगोमा पोल्छौँ, आगोमा लोकल घिउमा पोल्ने हो, प्योर प्योर घिउमा पोल्ने, लोकल घिउमा।
तपाईँको घिउ, बाबाको घिउ।
यहाँनिर आगोको यहाँनिर आगो सल्काएर भिडियो बनाउनु लागि हाम्रो लोकल घिउ चाहिँ तर बनेर बसिरहेको यहाँ तर। यहाँनिर आगोमा लोकल घिउमा पुरी पोलेर खाने भनेर चाहिँ हामी पुरी पोल्न लाग्दैछौँ। बाउले अब बेल्नुहुन्छ, म पोल्छु, अनि हामी तिनजना भएर खान्छौँ। यो तेल तात्दै गर्छ, त्यहाँनिर बाउले पुरी बेल्नुहुन्छ। अब
र बेलनाको बाहिर।
बेल्न यहाँ देखाएको थियो, कता हो? कता?
भित्र।
बेल्दै हाल्दै गर्ने कि के गर्ने हो?
होइन, उतै लाने हो कि।
ए आउनु त जाली पर्ने नि आमा, अनि त्यो रोटी हाल्ने भाँडा
सबै कम पाकेको पाकेन त्यो।
एकचोटि ट्राई गर्नु ल्याउनु।
पोल्ला।
छाना ख्याकिङ
ग्यास वरिपरि।
है ढा।
अन्त नि।
रोटा काकी र कुजाना ढोले कम्ती पारी बन्छ राम्रो।
डढ्यो।
कसरी हाल्ने त्यो अब? अहिले कुर्ची लाएर कामै न।
तानी बाहा। हाम्रो पुरी चाहिँ यहाँनिर पाकेर रेडी भइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। मेरो मोबाइल चाहिँ हिट भएर त्यो फ्ल्यासै अन भएन कि, कस्तो कालो देख्यो, के गर्नु अब। यहाँनिर लाइट बालेर गर्नु पऱ्यो। यहाँनिर देख्न सक्नुहुन्छ पुरी चाहिँ डढेर कालो कालो भएको कतै कतै। त्यो अघि आगोमा भिडियो गरेको थिएँ नि त, आगोको रापले गर्दाखेरि मेरो फोन चाहिँ तातेर फ्ल्यास अन भएन गाइज। अब अँध्यारो अँध्यारो नै आउने भयो भिडियो चाहिँ। अब हामी चाहिँ यो खानुपर्ने हुन्छ। तरकारी त्यही भाग ल्याएर ल्याउला हो।
बाहिर शीतल हुन्छ होला नि त्यहाँ।
कहाँ हुन्छ तल? बोर्डकोमा हाल्नु न। आलु झोल झोल हाल्नु नि तपाईँले। आलु
झोल झोल, आलुको झोल।
अँध्यारो हुन्छ होला नि त यहाँ त झन्।
त्यहाँ देखाउनु अँध्यारो हुन्छ।
अन्त नि।
चम्ची चाहिने त्यत्तिकै चोबेर खान्छ।
त्यत्तिकै चोबेर खान्छु।
ल यहाँनिर लैजा। किन जाने?
म हिँडेन। पाके हे? के हो? के खानु तैँले? पुरी खान्छस्? ल ल खा। आया वा वा तँलाई अर्का भाग खोज्न आउँछस्? ल आइज ल ऊ खा।
दिया हो कि तान्या हो?
दिएको।
सबै।
लु लु खानु तपाईँ नि।
म गिलास लिएर। यहाँ हाल्नु बराबर बराबर। यहाँ छ लेख्नु भित्र तरकारी। भन्न पानी हाल्छ। धेरै खायो भने अहिले तुरुरु हुन्छ मलाई चिसो भएर। पानी त पानी हाल्छ।
हाल्दैन नि।
जानु नि भ्याउँदैन त भयो, त्यही निस्किहाल्छ।
भोन मान्छे हो के अरे भन्ला तेरो दुधे बाजी बाजी चाहिँ नाङ्गै छ।
सबैको त्यही त हो नि, राति रातिमा गर्मीमा नाङ्गै बसेर खाने।
चिनियाले चाहिँ फोन त।
रानी अँध्यारो भयो, अँध्यारो भयो कहाँ कति।
फेरि पनि गुड मर्निङ साथीहरू। आज पनि नयाँ बिहानी सँगसँगै भिडियोमा उपस्थित भइसकेँ म। के भन्छ अरे, हिजो बेलुका चाहिँ हामी रोटी खाँदा खाँदा लाइन गइदियो क्या। अनि लाइन गइसकेपछि मैले भिडियो बनाइनँ। अनि हामी चाहिँ रोटीसोटी खाएर यताउति गरेर सुत्यौँ भने अहिले चाहिँ नयाँ बिहानी सँगसँगै फेरि हजुरहरू सामु भिडियो लिएर उपस्थित भएको कि। अनि मैले चाहिँ यहाँनिर के के छ भनेर हजुरहरूलाई देखाउँदैछु कि। यहाँनिर सुरुमा जाऊँ हाम्रो बारीबाट। यसपालि साथीहरू हाम्रो फलफुल केही छैन नि त, आँप झन् कहीँ कतै छैन के। अनि हाम्रो यहाँनिर चाहिँ एउटा रुखमा चाहिँ जम्मा दुईवटा फला रहेछ आँप, त्यही पनि सब किरा लगाएर केही छैन। यहाँनिर देख्न सक्नुहुन्छ, यो भइहाल्यो एउटा आँप। यहाँनिर जिन्दगीमा फलेको भन्दा यो एउटा आँप मात्रै रहेछ, अर्को पनि फल्न त फलेको थियो कि। यहाँ हेर्नु न, यहाँ टुप्पामा कुहिएछ के। अनि यसपालि हाम्रो यो बोटमा आँप भनेको यही एउटा रहेछ। अब यो आँप पाक्ने हो कि कुहिएर झर्ने हो कि थाहै छैन। अनि यतापट्टि देख्न सक्नुहुन्छ डल्ले खुर्सानी। यो सब चाहिँ डल्ले खुर्सानीको बोट मात्रै हो कि, डल्ले खुर्सानी मात्रै लगाउनु भएको रहेछ यता चाहिँ। यहाँनिर चाहिँ किराले खाएर हेर्नु प्वालै छ त नि ड्वाङ्गै। अनि यो भयो सबै डल्ले खुर्सानीको बारी, सब डल्ले खुर्सानी मात्रै हो, लाम्चे खुर्सानी चाहिँ छैन कि यहाँनिर। अनि त्यसपछि यहाँनिर भनेको हाम्रो शाली धान, शाली धानको बिउ छ कि यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ पाखामा एउटा एउटा गरेर लगाउने धान हो के, त्यो कोदो लगाउँछ नि हो त्यसरी नै लगाउने पाखे धान भन्छ हाम्रो यता चाहिँ। अनि हाम्रो उता घरतिर चाहिँ घैया धान रोप्नुहुन्छ क्या। अनि त्यो घैया धान त अस्ति नै गोडेर पनि सकिसक्यो। अनि यो चाहिँ अब कोदो रोप्ने बेलामा असारको 15, असार अन्तिम अन्तिमबाट रोप्न सुरु गर्नुहुन्छ क्या। यो बिउ राख्नु भएको यहाँनिर ह, अनि एउटा चोक्टा उता पारी ह, अनि दुईवटा उ यहाँ तल गरामा ह के। अनि त्यही हो। अनि हाम्रो वस्तुहरू चाहिँ के के छ हजुरहरूलाई म देखाउँछु, हेर्नु होला। सो गाइस, हजुरहरूले देखिसक्नु भएको छ कि हाम्रो दुदुबा दुदु आमाले चाहिँ के के पाल्नु भएको भनेर। अब बुढी पनि भइसक्नुभयो, बुढाबुढी भइसक्नुभयो, धेरै पाल्न पनि सक्नुहुन्न। अनि त्यो मैले चाहिँ अब यहाँनिर खाना बनाएर खाना खान लागेको कि यहाँनिर देख्न सक्नुहुन्छ मेरो खानामा चाहिँ के के छ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ यो खानाको भाँडा पनि नि यहाँ। ओ my God, पहिला पहिलाको बुढापाकाहरूको खाने भाँडा यो। यो चाहिँ दुदुबाको खाना खाने भाँडा हो। मैले चाहिँ आज यसमा खाना लगाएको कि यहाँनिर देख्न सक्नुहुन्छ यो दाल भात, अनि यहाँनिर घिउ पनि हालेको कि घिउ अन्डा भयो, यो करेलाको अचार, करेला बनाएको थिएँ। अनि यहाँनिर छ बोडी र आलु फर्सीको तरकारी। अनि यसको साथमा रहेको छ यहाँनिर दही। अनि म चाहिँ खानुपर्ने हुन्छ अब। आमा बा चाहिँ अहिले एकछिनमा खानुहुन्छ अरे। म चाहिँ खाना खानु लागेको कि भोक लागिसक्यो। यस्तो मिठो भयो यो करेलाको तरकारी। साथीहरू, म चाहिँ खाना खाएर यहाँनिर सुतिराखेको कि। आज चाहिँ म घर जानुपर्छ, त्यही भएर कस्तो अल्छी अल्छी लागिराखेको छ घर जान भनेपछि। अनि आज चाहिँ म उता घर जाने हो। अब एकछिनमा उठेर सामानहरू सबै रेडी गरेर घर जान्छु। घर जान मन नि लागेन, के गर्नु, यस्तै छ, जान्न भनेर पाइएन, जानै परिहाल्यो। अनि अब चाहिँ म सामानहरू अलिअलि प्याक गरेर माथिसम्म हिँडेर जानुपर्छ के रोडसम्म। अनि त्यहाँबाट चाहिँ म मामासँग बाइकमा जाने हो। गाडी चाहिँ हाम्रो मन्कनाको गाडी चाहिँ 3:30 बजे लाग्छ यताबाट। अनि लास्ट गाडी त्यही हो कि बिहानमा चाहिँ यताबाट दुईवटा गाडी जान्छ, अनि बेलुकामा एउटा गरेर तिनवटा गाडी जान्छ के बजारमा। अनि लास्ट गाडी चाहिँ 3:30 हो, तर म 4 बजेतिर मामासँग जाने हो। अब चाहिँ म एकछिनमा उठेर रेडी हुनुपर्ने हुन्छ। कस्तो अल्छी लाग्यो नि।
बर्गर किन्नु हुन्न क्या खुट्टा।
सो साथीहरू, म चाहिँ अब रेडी भएर जानु लागेको कि। म चाहिँ यहाँनिर टक्क लाएर ब्याग बोकेर रेडी भइसकेँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सिसामा मेरो ब्याग। अब म चाहिँ जानु लागेको। अब बुढाबुढी मात्रै हुनुहुन्छ, छोडेर जान मन पनि लागेन। अब भोलि पर्सि एकैचोटि अब दसैँ होइन केमा आउँछ अब 15 असार, असार 15मा नि आउँदैन, साउन 15मा नि आउँदैन।
संसारमा।
ए साउन सङ्क्रान्ति 1 गते है। ल ल बस्नु, बाई बाई गरिदिनु।
ल ल।
बाई बाई।
ल राम्रोसँग बस्नु।
ल ल।
ल गएँ।
ल गएर फोन गर।
ल ल ल
बिस्तारै जा। अब
यो छाता त्यहीँ राखिदिन्छु है माथि।
ममता राम अनि
भरे त्यहाँ भरे भोलि।
सम्झ्यो भने भरे।
म ममतालाई उमालाई पठाइदिनु र भेट्यो भने भन्छु, भेटेन भने भोलि तपाईँहरू आफै उमालाई भन्नु, लिएर आइज भन्नु। ल गएँ म, बिस्तारै बस्नु। सो साथीहरू, अब म चाहिँ चल्दिएको कि कस्तो नरमाइलो लाग्छ कि, त्यही पनि अब छोडेर जान त परिहाल्यो। अब घरमा पनि बुढाबुढी मात्रै हुनुहुन्छ नि त, अनि अब सधैँ बस्न पनि मिलेन, जानुपर्छ। आज अरू दिनमा गएको भन्दा तर आज चाहिँ लास्टै नरमाइलो लागेको कि। अब त्यही हो, जसको घरमा हेऱ्यो उसकै घरमा बुढाबुढी मात्रै बुढाबुढी मात्रै हुन्छ, छोडेर जान भन्न मिलेन, जानै पर्यो। अब म चाहिँ जाँदैछु। यहाँबाट लगभग 25 मिनट जति लाग्छ होला माथि रोडमा पुग्न। अनि 4 बजे मामा स्कुल छुट्टी भएर आउनुहुन्छ, अनि मामासँगै बाइकमा जान्छु म चाहिँ। अनि त्यही हो, यस्तो घाम लाग्यो कि, त्यही माथि यस्तो चप्पल लाएर। अब यो चप्पल मैले हातमा झुन्डाएर खाली खुट्टा हिँड्नुपर्ने हुन्छ।